प्रिय श्रोताहरू नमस्कार। आजको कार्यक्रम हामीले सामुदायिक रेडियो बिजयबस्ती एफएम 90.1 मेगाहर्जको स्टुडियोभित्र भिडियो मार्फत तयार गरिराखेका छौँ। तपाईहरुले मेरो सामुन्नेमा एकजना अतिथिलाई देखिराख्नु भएको छ। आज उहाँलाई यो स्टुडियोसम्म ल्याइ पुर्याउन पाउँदा सामुदायिक रेडियो विजय बस्तीलाई पनि एकदमै गर्वको महसुस भएको छ र म सर्वप्रथम तपाईहरुलाई उहाँको परिचय गराउन चाहन्छु। उहाँ चाहिँ ठोरी गाउँपालिका वार्ड नम्बर 5 निवासी हुनुहुन्छ, सुवर्णपुर निवासी हुनुहुन्छ। हरी खड्का उहाँको शुभ नाम रहेको छ र उहाँले चाहिँ विगत 10-15 वर्ष अगाडिदेखि हिमालय क्षेत्रमा रहेर हिमाल चढ्ने, त्यसको अभ्यास गर्ने र त्यसको अभ्यास गरेकाबाट आफूले केही कुराहरू सिक्ने र आफूले सिकेका केही कुराहरू अरूलाई सिकाउने कार्यमा लगभग 15 वर्ष अगाडिदेखि निरन्तर रूपमा लागिराख्नु भएको छ र आज एउटा ठोरी गाउँपालिका वासीको लागि उहाँले एउटा गर्वको प्रस्ताव पनि लिएर आउनुभएको छ र केही समय पछाडि उहाँ चाहिँ विश्वकै सर्वोच्च शिखर सगरमाथा चढ्ने क्रममा हुनुहुन्छ। सर्वप्रथम उहाँलाई परिचय गराउँ। तपाईँलाई कार्यक्रममा स्वागत छ, परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम हरिराम खड्का, ठोरी गाउँपालिका वार्ड नम्बर 5, साबिक सुवर्णपुर वार्ड नम्बर 7 हो। अहिले हाल म केही समयदेखि चाहिँ म यो फिल्डमा आबद्ध छु।
हजुर, र एउटा यो तराईको जिल्ला हो पर्सा जिल्ला भनेको, यो तराई क्षेत्रमा जन्मेर विश्वकै सर्वोच्च शिखर सगरमाथा चढ्ने एउटा जुन उत्साह सोच लिएर आउनुभएको छ, यो कसरी आयो यो बताइदिनुहोस् न।
सर्वप्रथम त म कसरी भन्दा पनि म अब यो फिल्डमा काम गरेको लगभग 2005 देखि नै यो फिल्डमा काम गरिरहेको, ट्रेकिङ गाइड प्लस 2010बाट चाहिँ म माउन्टेनियरिङ फिल्डमा चाहिँ माउन्टेन एक्टिभिटिज ट्रेनिङहरू प्राप्त गरेर त्यसपछि 2017 16-17मा चाहिँ मैले इन्टरनेसनल माउन्टेन गाइड IFMG को चाहिँ एउटा सर्टिफिकेट ग्रहण गरेपछि त्यस पश्चात म यो फिल्डमा टिचिङ पनि गर्छु। माउन्टेनमा हुने एक्टिभिटीहरूलाई कसरी सेफ्टी सेक्युरिटी दिने, कसरी चाहिँ चढ्ने, त्यसको रिस्क फ्याक्टरहरू के के हो, कसरी चाहिँ सेक्युर तौरले हामी हिमाल चढ्ने भन्ने ट्रेन
भनेको त्यो हिमाल चढ्न चाहनेलाई सिकाउनुहुन्छ, पढाउनुहुन्छ होइन?
हजुर म पढाउँछु, टिचिङ गर्छु।
यसको चाहिँ के हुन्छ, विशेष कोर्स नै हुन्छ कि के हुन्छ यसको?
हजुर, हाम्रो विभिन्न कोर्सहरू छ। बेसिक कोर्सहरू जस्तै एक हप्ताको हुन्छ।
हजुर
यो चाहिँ हाम्रो बेस चाहिँ काठमाडौँमा छ। नर्मली हाम्रो चाहिँ यो म इन्टरनेसनल माउन्टेन गाइड हाम्रो नेपालमा चाहिँ 2015देखि चाहिँ कन्टिन्यू नेपालमै हामी लगभग अहिले 65 इन्टरनेसनल माउन्टेन गाइडहरू छौँ। अनि एउटा जसको चाहिँ Nepal National Mountain Guide Association भन्ने छ। अनि त्योभन्दा अगाडि चाहिँ हाम्रो एउटा नेपाल माउन्टेनियरिङ इन्स्ट्रक्टर एसोसिएसन थियो, त्यो चाहिँ 2002देखि नै इस्टाब्लिस भएको हो। र दुईवटा संस्था मार्फत चाहिँ हामी काठमाडौँ बेस भएर सानो एक हप्ता दुई हप्ताको कोर्स काठमाडौँका नजिकहरू रक एरियामा, अनि अर्को एक हप्ताको नेपाल माउन्टेनियरिङ इन्स्ट्रक्टर एसोसिएसनको चाहिँ तपाईँको एक हप्ता झन्डै एक महिनाको कोर्स चाहिँ हामी जस्तै लाङटाङ, मनाङ, त्यसपछि गएर खुम्बु, जसको उचाइ चाहिँ 5000, 5500 मिटर, लगभग 6000 मिटर वरिपरि जस्तै रकमा, आइसमा अनि हिमाल चढ्ने ट्रेनिङहरू चाहिँ उहाँहरूलाई सिकाउँछौँ।
हजुर। र अब अलिकति तपाईँको यो सगरमाथा चढ्ने अहिलेको उद्देश्यप्रति चाहिँ हामी जानकारी लिन चाहन्छौँ। तपाईँले यो सगरमाथा चढ्ने उद्देश्य राख्नु भएको छ, यो कसरी सफल होला?
मैले चाहिँ अब यो कसरी सफल पार्ने भन्ने क्रममा चाहिँ हाम्रो यहाँ हाम्रो आफन्तहरूसँग कन्ट्याक्ट गरेर आफन्त चिनी जानकारी हाम्रो सुवर्णपुर म अब निकै ग्यापपछि म फर्केँ। त्यसपछि चाहिँ अब यसलाई चाहिँ म यसलाई अलिकति यसको बजेट अलिकति हाई छ,
हजुर, कति कति बजेट लाग्ने रहेछ?
लगभग 27.5 लाखको यो बजेट हो। अब यो बजेट कसरी भन्दा पनि अब कसरी लाग्छ भने तपाईँले जसमा त्यहाँनिर एउटा ठुलो एउटा अर्गनाइजेसन हुन्छ,
हजुर, जस्तो त्यो 27.5 लाख भन्नुभयो, त्यो चाहिँ कति पिरियडमा त्यो खर्च हुन्छ र के केमा खर्च हुन्छ, एकदम संक्षिप्तमा बताइदिनुहोस् न।
2 महिनाको पिरियड हुन्छ। जस्तो यो हाम्रो एकदम राम्रो सिजन भनेको अप्रिल मे हो, अबको एक महिनापछि सुरु हुन्छ।
हजुर
अनि त्यसपछि त्यसमा चाहिँ हाम्रो एउटा ठुलो एउटा एक्सपिडिसन टिम हुन्छ, जसको लागि चाहिँ एउटा अर्गनाइजर भनेको ट्रेकिङ एजेन्सी हुन्छ, एक्सपिडिसन टिम हुन्छ, अफिस हुन्छ। उसले चाहिँ हाम्रो इन्सुरेन्सको लागि, त्यसपछि गएर ट्रेक तपाईँको एक्सपिडिसन पर्मिट भनेर तपाईँको 75,000 हुन्छ। त्यसपछि लजिङ एन्ड फुडिङ भनेर त्यसको झन्डै झन्डै हामीलाई 5 देखि 7 लाख जति पर्छ। अनि अर्को कुरा त्यसमा फेरि हाम्रो जुन एक्सपिडिसनमा एउटा टिम हुन्छ, हाम्रो असिस्टेन्टहरू हुन्छ, पोर्टर हुन्छ, गाइड हुन्छ, असिस्टेन्ट हुन्छ, उनीहरूलाई फेरि हामीले झन्डै झन्डै धेरै महँगो कस्ट छ एभरेस्ट एक्सपिडिसनलाई। एउटै शेर्पालाई हामीले झन्डै झन्डै 7 देखि 10 लाखसम्म दिनुपर्ने हुन्छ। अनि फेरि पिक बोनस भनेर झन्डै 1-1.5 लाख रुपियाँ दिनुपर्ने हुन्छ। अनि त्यसपछि यो खाना लजिङ फुडिङको लागि त्यही 5-7 लाख रुपियाँ खर्च हुन्छ। अनि बेस क्याम्पदेखि माथिको लागि फेरि उनीहरूको लागि टिप्स भन्ने हुन्छ, त्यो एक्सपिडिसन सक्सेस भइसकेपछि अब भए नि नभए नि, अनि अर्गनाइजेसनले पनि त्यो पैसा लिन्छ, उनीहरूले अर्गनाइज गरिदिन्छ।
हजुर हजुर हजुर।
यसरी चाहिँ यो कस्ट चाहिँ एकदम हाई कस्ट पर्न जान्छ।
भनेपछि लगभग 27 लाख 27.5 लाख रुपियाँ खर्च हुन्छ।
हजुर,
र यो 27 लाख 27.5 लाख रुपियाँ चाहिँ तपाईँले कसरी चाहिँ व्यवस्थापन गर्ने सोच बनाउनु भएको छ? आज सम्पूर्ण ठोरीवासीहरूले एउटा गर्वको साथ हेरिराखेका छन्, हाम्रै दाजुभाइ हाम्रै माटोमा जन्मेर हुर्केर एउटा सगरमाथा चढ्ने अभियानमा लाग्नु भएको छ, यो कसरी व्यवस्थापन गर्ने सोच बनाउनु भएको छ?
सर्वप्रथम त अब यो पैसा कसरी जुटाउने भन्दाखेरि मैले चाहिँ अब त्यही भएर म यो जन्मेको ठाउँ मेरो यो सुवर्णपुर चाहिँ अहिले हाल चाहिँ तपाईँको ठोरी गाउँपालिका वार्ड नम्बर 5 मा पर्दछ। अनि यहाँका वासीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने, विनम्र अनुरोध के गर्न चाहन्छु भने, हजुरहरूले चाहिँ अब सानो अब अहिले जति सक्नुहुन्छ आफ्नो सहयोग गर्नुहोला, 2-4 पैसा, 5,000 10,000 आफ्नो क्षमता गच्छे अनुसारले सपोर्ट गर्नुहोला। र यसरी नै अनि मेरो जति पनि चिनजानको मान्छे, जस्तै गाउँपालिकासँग मैले कुरा गरेँ हाम्रो पिएल सरसँग, त्यसपछि हामी भोलि चाहिँ हाम्रो महानगरपालिका वीरगञ्ज महानगरपालिकामा जाँदैछु। अनि मैले चिनेका, म अब ट्रेकिङ फिल्ड माउन्टेन गाइड भयो, त्यसैले मेरो चिनेका विदेशमा जस्तै फ्रान्समा, स्विसमा, जर्मनीमा मेरा साथीहरू छन्, उहाँहरूलाई पनि मैले रिक्वेस्ट गरिसकेको छु। अनि यसरी चाहिँ मैले बिस्तारै बिस्तारै अझै यो पनि हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद। उहाँले चाहिँ एउटा सानो यो चन्दा सङ्कलन अथवा यो सक्सेस बनाउनको लागि उहाँले एउटा सानो मलाई एउटा ठाउँ दिनुभयो, यो यसबाट प्रचार प्रसारको लागि उहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो बिजयबस्ती रेडियोलाई पनि अनि उहाँलाई पनि विशेष धन्यवाद। अनि उहाँ मार्फत पनि अब सबै सम्पूर्ण हाम्रो यो ठोरीवासीहरू अथवा हाम्रो यो जिल्ला पर्सा जिल्लाका वासीहरू र 2 नम्बर प्रदेशका सबैलाई चाहिँ उहाँ मार्फत चाहिँ यो रेडियो मार्फत चाहिँ सकेसम्म सक्दो सहयोग गर्नुहोला। र यो खर्च चाहिँ तपाईँहरूलाई पछि म के गर्न सक्छु भने यो क्षेत्रमा हाम्रो टुरिज्म भनेको के हो भन्ने कुरो एकदम ओझेलमा छ, अन्यलमा छ, यस विषयमा कुनै पढाइ पनि भएको छैन। अनि जस्तै हाम्रो यस्तो टुरिज्मको लागि डेभलपको लागि भनेर पनि बजेट पनि आउँदो रहेछ। खासै त्यो बजेट चाहिँ तपाईँको सम्बन्धित निकायमा टुरिज्म डेभलपको लागि खर्च नभएर विभिन्न शीर्षकमा खर्च हुँदो रहेछ। अनि पछि अब यो त्यसपछि यो सक्सेसपछि चाहिँ म यहाँ एउटा कार्यक्रम लिएर आएर यो क्षेत्रको लागि टुरिज्मको लागि यहाँको के अरे जस्तै होटलहरू भयो, होमस्टेहरू भयो, कुनै कुनै ट्रेकिङ एक्टिभिटिजहरू भयो, त्यसमा हुने एउटा वातावरणको लागि चाहिँ एउटा सकेको काम, मैले सिकेको काम चाहिँ यहाँनिर प्रोभाइड गरेर यहाँको जनतालाई पनि यङ जेनेरेसनलाई चाहिँ के गर्न चाहन्छु भने यो टुरिज्म पनि केही रहेछ, हाम्रो नेपालमा हिमाल रहेछ, पहाड छ, अनि हिमालबाट पनि हामीले केही इन्कम गर्न सक्छौँ। हाम्रो विदेश जानुको सट्टा हामी यहीँ नेपालमै बसेर केही गरेर हामी आफै सर्भाइभ नेपालमै हुन सक्छौँ भन्ने एउटा मेसेज पनि दिन चाहन्छु।
हजुर, अत्यन्त खुसी लागेको छ आज एउटा ठोरी गाउँपालिकाको माटोमा जन्मेर हुर्केर सगरमाथा चढ्ने एउटा सोच राखेर विश्वकै सर्वोच्च शिखरमा ठोरीको पाइला पुर्याउने एउटा महान उद्देश्यका साथ अगाडि बढिराख्नु भएको छ। र यहाँहरूलाई जानकारी गराउन चाहेँ मैले, सामुदायिक रेडियो विजय बस्तीले उहाँको अभियानलाई आफ्नो क्षेत्रबाट पूर्ण रूपमा साथ र सहयोग दिने म रेडियो विजय बस्तीको तर्फबाट प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र तपाईँको यो सगरमाथा आरोहण चाहिँ कहिले हुन्छ खासमा?
अब यो मेरो खासै लामो समय छैन, यो अप्रिल मे अब झन्डै एक महिनापछि चाहिँ हाम्रो यो स्टार्ट गर्छु काठमाडौँबाट। अनि काठमाडौँबाट स्टार्ट गरेपछि हामी बिस्तारै लुक्ला, काठमाडौँ लुक्ला हुँदै नाम्चे, नाम्चेबाट हामी base camp, Everest base camp जान्छौँ। अनि त्यसपछि हाम्रो त्यहाँ एक्टिभिटिजहरू, क्लाइम्बिङ एक्टिभिटिज सुरु हुन्छ। यो चाहिँ 2 महिनाको पिरियड हुन्छ, अप्रिल मे भनेको मेको झन्डै झन्डै 20देखि 30सम्म चाहिँ यो एक हप्ताको पिरियड चाहिँ हामी समिट टार्गेट हुन्छ। अनि त्यसपछि समिट गरेर हामी बेस क्याम्प झर्छौँ। अनि बेस क्याम्प झरिसकेपछि हामी बिस्तारै अनि काठमाडौँ ब्याक हुन्छौँ। त्यो बिचमा चाहिँ तपाईँको धेरै लामो प्रोसेस छ। अब त्यो सबै विस्तृत रूपमा बयान गर्न धेरै टाइम लाग्छ।
हजुर हजुर हजुर। लगभग हामीले यसरी बुझौँ न, अबको ठ्याक्कै कति समय पछाडि यहाँ सगरमाथाको फेदबाट सुरु गर्नुहुन्छ चढ्नलाई?
लगभग अझै 2 महिनापछि चाहिँ, 2 महिनापछि चाहिँ
2 महिना पछाडि सुरु हुन्छ। त्यस पछाडि चुचुरोमा पुगेर तल आइसक्नलाई कति समय लाग्ला?
तपाईँको सबभन्दा हाम्रो मेन चाहिँ हाम्रो समिट टार्गेट नै हो, समिट पुसै हो।
हजुर हजुर
बेस क्याम्पदेखि समिट जानलाई तपाईँको झन्डै अब लगभग अब झन्डै त्यहाँ धेरै लामो प्रोसेसहरू छ। एक्लिमेटाइज भन्छन् त्यो, अब त्यहाँको प्रकृतिसँग घुलमिल हुने, वातावरणसँग घुलमिल हुने र चिसो वातावरण एकदमै चिसो हुन्छ त्यहाँ। अब त्यसमा विभिन्न टेक्निकल चिजहरू छ, लुगाहरू छ, जुत्ताहरू छ, विभिन्न टेक्निकल गियरहरू छ त्यहाँ। र हामी त्यो गइसकेपछि अब त्यहाँनिर धेरै ट्रेनिङहरू पनि हुन्छ। इभन बेस क्याम्पमा 5300 663 मिटरमा, त्यसपछि हिमाल सानो हाम्रो 6000को मिटर चढ्छु त्योभन्दा अगाडि, अनि क्याम्प 1 क्याम्प 2 6000 जाने, 7000 8000, क्याम्प 4सम्म पुगेर फेरि हामी बेस क्याम्प जान्छौँ र तल एक हप्ता झरेपछि फेरि त्यसरी माथि बेस क्याम्प गरेर कन्टिन्यू रूपमा हामी एक हप्तादेखि 2 हप्ताको बिचमा चाहिँ हामी समिट गरेर अनि त्यसपछि हामी एक झर्न चाहिँ एकदम चाँडो हुन्छ, झन्डै झन्डै 2 हप्तामा त हामी काठमाडौँ ब्याक भइसक्छौँ एभरेस्ट समिटको।
हजुर। भनेपछि अबको लगभग हामीले 3-4 महिना पछाडि चाहिँ ठोरीको पाइलालाई सगरमाथाको चुचुरोमा पुर्याउन सक्छौँ भनेर विश्वास गरौँ होइन?
हजुर, अब 3 महिना हाम्रो प्रोजेक्ट छ।
प्रिय दर्शकवृन्द, उहाँसँग हाम्रो अनौपचारिक रूपमा पनि धेरै कुराकानी भएको छ र उहाँले जानकारी दिए अनुसार जुन एउटा ठोरीको पहिचान, ठोरीको प्राकृतिक चिजहरू, ठोरीलाई हामीले वास्तवमा भित्रबाट चिन्दा एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि चिन्छौँ र उहाँले ठोरीवासीकै सहयोगमा सगरमाथाको म चुचुरोमा पुगेर आउँछु र चुचुरोमा पुगेर आइसके पछाडि पनि मैले प्राप्त गरेको अनुभव सिप चाहिँ ठोरीकै पर्यटन क्षेत्रको विकासका लागि सुम्पन्छु भन्ने एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। धेरै खुसी लागेको छ र यो अभियानमा उहाँको सगरमाथा चढ्ने अभियानमा उहाँ नभएर एउटा ठोरी गाउँपालिकालाई नै विश्वकै सर्वोच्च शिखर सगरमाथाको चुचुरोसम्म पुर्याउनका लागि तपाईँका हातहरू आज अत्यन्तै आवश्यक देखिएका छन्। सानो सहयोग भए पनि उहाँलाई गर्नुभयो भने एउटा विश्वको सर्वोच्च शिखरमा ठोरी गाउँपालिकाको एउटा झन्डा गाडिने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। र अन्त्यमा हामीले आज यो कार्यक्रम सम्पूर्ण ठोरीवासी लगायत देशवासीलाई नै खुसीका साथ सुनाइरहेका छौँ। अन्त्यमा भनिदिनुहोस् न, यो समग्र सामुदायिक रेडियो विजय बस्तीको यो फेसबुकमा हेरेर बस्ने सम्पूर्ण दर्शक तथा श्रोतालाई के भन्न चाहनुहुन्छ?
हाम्रो यो विजयबस्ती सामुदायिक रेडियो मार्फत सम्पूर्ण हाम्रो ठोरीवासी, पर्सा जिल्ला, प्रदेश नम्बर र हाम्रा सम्पूर्ण नेपालमा नेपालीवासीहरूमा चाहिँ म के भन्न चाहन्छु भने म चाहिँ अब यो फिल्डमा काम गरेको धेरै भएँ र सायदै यस्ता कमै व्यक्ति यो क्षेत्रबाट इन्भल्भ छन् टुरिज्ममा। अनि फ्युचरमा म यो मेरो उद्देश्य भनेको नै भोलि म एभरेस्ट समिट गरेर फर्किसकेपछि, समिट गरौँ या नगरौँ, फर्किसकेपछि यो क्षेत्रलाई टुरिज्मको बारेमा अवेरनेस कार्यक्रमहरूको लागि अवेरनेस गर्ने, प्रोग्रामहरू गर्ने, अनि त्यसपछि यहाँहरूलाई पनि यो क्षेत्रमा इन्करेज गर्ने र यहीँ नेपालमै बसेर के गर्न सक्छ भन्ने एउटा तपाईँहरूलाई मोटिभेसनको लागि फर्काइ आइसकेपछि म यो कार्यक्रमहरू गर्ने मेरो चाहना छ, इच्छा छ। त्यसको लागि हजुरहरूको ठुलो सहयोगको अपेक्षा चाहन्छु। यति नै हो मेरो चाहिँ अब हजुरहरूलाई।
हस् त, कार्यक्रममा आइदिनु धेरै धन्यवाद छ यहाँलाई। प्रिय दर्शक तथा श्रोता, आजको कार्यक्रममा एउटा छुट्टै विषयवस्तु हामीले प्रस्तुत गर्यौं।
हस्, धन्यवाद,
ठोरी गाउँपालिकाको एउटा पाइला जुन निकट भविष्यमै 2-3 महिनापछि सगरमाथाको चुचुरोमा पुग्दैछ। यो एउटा महान अभियान बनाएर हामी अगाडि बढ्न चाहन्छौँ। यसमा सामुदायिक रेडियो विजय बस्तीले आफ्नो तर्फबाट हरदम हरपल सहयोग र साथ दिने प्रतिबद्धता व्यक्त गर्दै उहाँको अभियानका भोलिका दिनहरूका जानकारीहरू लिएर फेरि अर्को कार्यक्रममा हामी उपस्थित हुनेछौँ। आजको बसाइबाट भने कार्यक्रम प्रस्तोता म हेम चापागाईलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।